र यो देश सबैजनाको हो, साझा हो, बनोस् भन्ने एउटा हामीले सोचेका छौँ र सबैजनालाई अनुरोध पनि छ। तपाईँहरू धेरैजनाले छैन, दाइले यति मात्र भन्छ, सानो सहयोगले एउटा तपाईँको 30 वर्षदेखि मरेको एउटा तपाईँको फ्याक्ट्रीलाई हामी जीवित गराउन सक्छौँ। 750।
धरानमा यति साह्रो क्रेज भयो, म छक्कै परेँ क्या, यति साह्रो बिक्री होला जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन। लिइदिनु हुन म अनुरोध गर्छु, सबैले ताली बजाएर।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो ग्रीन टीमा छौँ। विशेष गरेर चाहिँ आज डाक्टर महावीर पुन धरान छोड्दै हुनुहुन्छ। आज अन्तिम दिन छ। यो ग्रीन टीमा स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ विदाई कार्यक्रम रहेको छ। उक्त विदाई कार्यक्रममा यति बेला यहाँ डाक्टर महावीर पुनको पनि उपस्थिति भइसकेको छ भने दर्शक महानुभाव, भर्खरै मात्रै धरान उपमहानगरपालिकाका प्रमुख मेयर साहब लगायतका चाहिँ होल नगरपालिकाले नै भर्खरै नगर प्रमुख मेयर साहबको चाहिँ अगुवाईमा चाहिँ उहाँलाई चाहिँ विदाई कार्यक्रम रहेको थियो भने दोस्रो चरणमा आज यहाँ ग्रीन टीमा भइराखेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
अलिकति पछाडि
अलिकति थोरै।
ल लगायत हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, साथै हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक पुनम दाई, यता हाम्रो सिनियर हाम्रो अग्रज दाई, यता हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक हाम्रो हेम दाजु लगायत सम्पूर्ण महेन्द्र सिनियर हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाईहरू लगायत हाम्रो चेलीबेटी र सम्पूर्ण मिडिया साथीहरू, म गुड इभिनिङ, नमस्ते, सेवा सेवारो। र आज हामी स्वतन्त्र नागरिक समाज धरान नगर समिति धन्यवाद तथा विदाई कार्यक्रममा उपस्थित छौँ। र आज हामी सँग आदरणीय व्यक्तित्व डाक्टर तथा साइन्टिस्ट महावीर पुन साहब हामीसँग एक महिना धरानमा रहनुभयो। हामी एकदम भाग्यशाली छौँ, उहाँसँग हामीले सहकार्य गर्न पायौँ। र आज एक महिना पश्चात यहाँ धरानबाट उहाँ टाढा होइन तर इटहरी नगरपालिकातिर यहाँबाट सिफ्ट हुनुहुँदैछ र उहाँसँग हाम्रो एकदमै स्वर्णिम सहयात्रा रह्यो। किनभने स्वतन्त्र नागरिक समाजको हाम्रो खुद अध्यक्षज्यू पनि हाम्रो समीर तामाङज्यू लागेर होल इन्टायर टिम स्वतन्त्र नागरिक समाजको उहाँले नेतृत्व गरेर एक महिना घाम पानी मिना नभनिकसम्म उहाँले हाम्रो अध्यक्षज्यूले नेतृत्व गर्नुभयो। त्यसको लागि हामी स्वतन्त्र नागरिक समाज सम्पूर्ण टिम उहाँलाई हार्दिक सलाम गर्न चाहन्छौँ। र आज हामी कार्यक्रम अनौपचारिक हो, तसर्थ आज हाम्रो स्वतन्त्र नागरिक समाजकै तर्फबाट डाक्टर महावीर पुनको मेची महाकाली पुस्तक बिक्रीको अभियानमा हाम्रो स्वतन्त्र नागरिक समाजको अग्रज हाम्रो हेम दाजुले केही सहयोग लिएर आउनु भएको छ र उहाँलाई म केही कुरा राखिदिनु म हार्दिक अनुरोध चाहन्छु। आदरणीय दाई हेम दाजु।
धन्यवाद प्रसाद भाइ र सम्पूर्णलाई नमस्कार। लगभग अब आज यो स्वतन्त्र नागरिक समाज धरान नगर समितिले धन्यवाद तथा विदाई कार्यक्रम हाम्रो डाक्टर साहब, हाम्रो नेपालको एकमात्रै वैज्ञानिक, जो चाहिँ उहाँ चाहिँ वैज्ञानिक मात्रै होइन, म चाहिँ उहाँलाई चाहिँ एउटा साधक योगीको रूपमा हेर्छु। किन भन्दाखेरि आफ्नो व्यक्तिगत जीवनलाई, आफ्नो व्यक्तिगत जीवनको कमाइ अथवा पैसालाई भन्दा पनि उहाँले चाहिँ होइन एउटा देशको लागि गर्नुपर्छ भनेर एउटा जुन लागि परेर आफ्नो भएको श्री सम्पत्तिहरू समेत त्यो अभियानलाई नै उहाँले चाहिँ जुन होइन छोडिदिनु भएको छ, उहाँ चाहिँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई चाहिँ हामीले धरानमा चाहिँ एकदमै भव्यसँगले स्वागत पनि गऱ्यौँ र आम धरानवासीहरूले चाहिँ सायद अहिलेसम्म नेपालकै सबैभन्दा धेरै पुस्तक सायद बिक्री भएको स्थान पनि हो धरान। त्यसले गर्दाखेरि धरानवासी हुनुमा हामी गर्व गर्दछौँ। र त्यो मात्रै होइन, हामीले एउटा स्वतन्त्र मेयर होइन, स्वतन्त्र रूपमा पार्टीहरूले धेरै वर्षदेखि चाहिँ यहाँनिर होइन तपाईँको जहिले जनतालाई झुकाउने एउटै एजेन्डा लिएर होइन धेरै पटक चुनावमा आउने, त्यसको खिलाफमा हामीले जनताले एउटा प्रतिरोध अथवा एउटा चाहिँ विद्रोहको रूपमा हामीले स्वतन्त्र मेयरलाई पनि जितायौँ। हामी त्यस्तो धराने जनताहरूले उहाँलाई चाहिँ एउटा साथ सहयोगहरू हामीले दिनु पायौँ। यसमा हामी स्वतन्त्र नागरिक समाज र हाम्रो यो टिमको तर्फबाट उहाँलाई चाहिँ एकदमै धन्यवाद हामी दिन चाहन्छौँ। साथै यो धरानवासी, आम धरानवासीहरू, धरानमा यति साह्रो क्रेज भयो, म छक्कै परेँ क्या, यति साह्रो बिक्री होला जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन। तर धरानवासीहरू चाहिँ वास्तवमा कस्तो रहेछ भन्ने कुरा चाहिँ यो दुईवटा कुराले चाहिँ हामी प्रश्न भएको छौँ क्या।
एउटा मेयर हर्क साम्पाङलाई हामीले चुनावमा जिताएको एउटा त्यो बाटो। अर्को चाहिँ हाम्रो डाक्टर साहबको यो पुस्तक अभियानमा चाहिँ त्यहाँ साथ सहयोग दिएको राति 8 बजे 9 बजेसम्म पनि पुस्तकहरू चाहिँ अब होइन त्यहाँ किनबेचहरू भान्चोकमा भइरहेको थियो। त्यस्तै गरी एउटा व्यक्तिले तपाईँको पहिल्यै हामीले एक वर्ष अगाडि 1-1.5 वर्ष अगाडि पाइसकेको पुस्तकहरूमा होइन फेरि दोहोऱ्याइ दोहोऱ्याइ पनि धरानीहरूले किन्दैछ होइन। एउटै व्यक्तिले तपाईँको 5 पल्ट 10 पल्टसम्म पनि पुस्तक किनिएको चाहिँ एउटा उदाहरणहरू पनि धरानले राखेको छ। अनि एउटै व्यक्तिले 50वटासम्म पुस्तकहरू किनेको रेकर्ड पनि धरानले राखेको छ। त्यसले गर्दाखेरि आम धरानवासीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले अब यो धेरै भाषण गर्ने भन्दा पनि एउटा यो अन्तिम धरानको अन्तिम त नभनौँ, तर आजको लागि चाहिँ एउटा अन्तिम सहयोग हाम्रो सरोज म्याङ्गो लिम्बू दाई, हाम्रो साथी दाई हुनुहुन्छ। उहाँ हामी चाहिँ एकदमै पहिल्यैदेखिको हामी सँगै, उहाँले चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो क्या, मेरो आमा बुवाको नाममा उहाँलाई चाहिँ त्यो कृषि वीरगन्जको खुल्न लागेको उद्योगको लागि चाहिँ म सहयोग गर्न चाहन्छु होइन, त्यसको लागि हुन्छ हुँदैन भाइ सोधिदिनु भनेर उहाँले पहिल्यै भन्नुभएको थियो होइन। होइन डाक्टर साहबले त अब यो पुस्तक नदिइकन त अब होइन नलिकन त सहयोग त लिनुहुन्न अरे भन्ने कुरा मैले उहाँलाई जानकारी गराएको थिएँ। उहाँले योभन्दा अगाडि भानुचोकमै गएर 10वटा पुस्तक चाहिँ उहाँले लिइसक्नु भएको थियो होइन। र आज चाहिँ उहाँले त्यो हाम्रो यो सुन क्या गहना एकजना दिदीले दिनुभएको कुराहरू देख्नु भएछ। हामी पनि यो यसमा चाहिँ सहयोग गर्छौँ, एकचोटि फेरि कुरा राखौँ भन्दाखेरि हाम्रो राजेशजी र हाम्रो समीरजी दुईजनासँग समन्वय हुँदाखेरि आज चाहिँ 1,08,000 रुपियाँ चाहिँ उहाँ सरोज दाईले चाहिँ आफ्नो बुवा आमाको नाममा, बाबा चाहिँ हुनुहुन्छ शान्ताहाङ म्याङ्बो लिम्बू, आमा असी म्याङ्बो लक्सम्बा लिम्बू, उहाँहरूको सम्झना गर्दै उहाँहरूको नाममा चाहिँ यो 1,08,000 रुपियाँ यहाँ चाहिँ यो वीरगन्जमा सञ्चालन भइसकेको यो कृषि औजार कारखानाको लागि उहाँले सहयोग दिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म दाईलाई अनुरोध गर्छु, आफूले चाहिँ लिइदिनु हुन म अनुरोध गर्छु। सबैले ताली बजाएर
कृषि औजारका लागि।
हुन्छ, धन्यवाद,
हजुर।
एकदमै धन्यवाद छ
त्यहाँ दसवटा किताब लिएर आउनु।
यहाँ
भाइको।
हुन्छ बसेर के
हुन्छ, अब यति भन्दै अब बाँकी कार्यक्रमको लागि चाहिँ म फेरि भाइ प्रसाद भाइलाई म यो फेरि माइक यहाँ हस्तान्तरण गर्दैछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो अग्रज सिनियर दाई, स्वतन्त्र नागरिक समाजको हाम्रो सल्लाहकार तथा 2079 सालको हाम्रो प्रदेश सभाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ हाम्रो दाई। र यसरी हाम्रो प्रत्येक अभियानमा हामीलाई गाइडलाइन गर्नुहुन्छ हाम्रो हेम दाजु, उहाँलाई सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो अब कार्यक्रम अन्त्य अन्त्यतिर जाउँ, किनभने हतार छ।
एउटा दाजु अमेरिकाबाट पनि कि जम्मा 21वटा बुक भन्नुभएको छ कि अहिले त्यो
हजुर एकछिन
ए नाम
अहिले नै लिने।
ल, यो बोल्दाखेरि दिनुहोस् ल। अब कार्यक्रमको फेरि जोड्न चाहन्छु, कार्यक्रम पनि हाम्रो एकदम हुन्छ, फेरि स्टेज हुँदैन, रफ टफ हुन्छ है।
ठिक छ, ठिक छ, गर्ने यस्तै हो।
आज हामीलाई भन्दा पनि हामी सम्पूर्ण यो हाम्रो महावीर पुन साहबको अभियानलाई सहयोग गर्नुहुने हाम्रो सरोज मयाङ्गो दाइले पनि दुई शब्द राखिदिनु हार्दिक भन्न चाहन्छु। दुई शब्द राखिदिनु।
नमस्कार सबैलाई है। यो चाहिँ उहाँले वीरगन्जको कृषि औजार कारखाना खोलेर निकै राम्रो काम गर्नुभएको छ होइन। उहाँलाई यो यस्तो कामहरूमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो चाहिँ मैले चाहिँ मेरो आमा बाबाको नाममा हुनुहुन्छ उहाँहरू, मेरो आमा बाबाको नाममा सहयोग गरेको, अब भाइले भनिहाल्नुभयो अरू कुरा त होइन। अब उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा उहाँको किताबहरू अझै राम्रोसँग धेरै बिक्री होस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद हाम्रो अग्रज दाई सरोज मयाङ्गो लिम्बू दाजुलाई। अब यसै गरी फेरि पनि कार्यक्रम जोड्न चाहन्छु। हाम्रो कार्यक्रमको क्रममै हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष तथा यसै गरी 2079 सालको प्रदेश सभाका स्वतन्त्र उम्मेदवार हाम्रो समीर तामाङज्यूलाई पनि आज कार्यक्रममा केही कुरा राखिदिन म हार्दिक भन्न चाहन्छु। आदरणीय समीर
उसको
यता यहाँ
तामाङ,
अलिकति यो त
के छ
अहिले म त मिलाउँछु
मेरो उयो होइन होइन, कहाँ उहाँ भनेको त लास्टमा बोल्ने हो त।
उहाँ राखिहाल्नु
एकछिन,
होइन।
यो डोनेसनै हो क्या यो।
र हामीले जुन हाम्रो सपना थियो हाम्रो डाक्टर महावीर पुनको वीरगन्जमा रहेको कृषि औजार कारखानालाई जीवित बनाउनको निम्ति हामी धराने जनताहरू एकदमै जागरुक भएर एउटा चुनौतीको रूपमै हामीले यो काम गरेको जस्तो मलाई लागेको छ। र हामीले विभिन्न ठाउँ, विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालय र देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरूद्वारा धेरैभन्दा धेरै म मार्फत पनि उहाँले सहयोग पठाउनु भएको थियो र उहाँलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई यसरी काम गर्ने अवसर दिनुभएकोमा हाम्रा डाक्टर महावीर पुन बुवालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्नुभन्दा पनि हामीले धेरै मिडियामा बोलिसकेका छौँ, हाम्रा भर्सनहरू सबैजनाले सुनिसक्नु भएको छ। हामी धरानमा विभिन्न ठाउँ क्षेत्रहरूमा हामीले यत्तिकै सहयोग गरेको देखेर पक्कै पनि अरू ठाउँमा धराने जनता जस्तै हामीले पनि जागेर सहयोग गर्नुपर्छ भन्ने पक्कै पनि उहाँले सोच्नुभयो भने उहाँले जुन ठाउँमा जाँदै हुनुहुन्छ उहाँलाई पनि म हार्दिक के अनुरोध गर्न चाहन्छु भने र वास्तवमा उहाँको जुन कृषि औजार कारखाना भनेको उहाँ एक्लो महावीर पुनको मात्रै होइन, धराने जनताहरूको निम्ति मात्रै होइन र सिङ्गो नेपालमा रहेका हाम्रा कृषकहरूको हक हितको निम्ति जुन लडाइँ लड्दै हुनुहुन्छ होइन, त्यसको निम्ति चाहिँ सबैजनाले साथ सहयोग गर्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै मेरो हातमा अलिकति सहयोग देख्न सक्नुहुनेछ। हाम्रा धरानमा उहाँ धरानको बासिन्दा पनि होइन र तर उहाँ चाहिँ सिङ्गो नेपालभरिको गरिब दुखीहरूलाई मलमपट्टि लगाउने एकजना सामाजिक अभियन्ता। कृपया गरेर तपाईँहरू के अरे हल्ला चाहिँ नगरिदिनुहोस् ल बोलिरहेको अवस्थामा। एउटा सामाजिक अभियन्ता समाजसेवा गरेर अनिता अछङ्बोलाई जो कोहीले पनि मिडियाकर्मी मात्रै नभएर जो कोहीले पनि चिन्न सक्नुहुन्छ र उहाँले हरेक अभियानहरूमा साथ सहयोग गर्नुहुन्छ, गरिब दुखीदेखि लिएर र विद्यार्थीदेखि लिएर हरेक ठाउँहरूमा सहयोग, पूर्व मेचीदेखि पश्चिम महाकाली गरिब दुखीहरूलाई चाहिँ उहाँले सहयोग गर्ने गर्नुभएको छ। र त्यसै गरेर उहाँले त मलाई छोटो समयमा अस्ति मलाई के अरे उहाँले पुस्तक हङकङ पठाइदिनुहोस् भनेर भन्नुभएको थियो। पुस्तक मैले पठाइदिएको थिएँ। सुरुको चोटिमा मैले 10,500को 14वटा पुस्तक मैले पठाइदिएको थिएँ। त्यो 3 दिनभित्रै बिक्री भयो होइन उहाँले। त्यसपछि फेरि पनि पठाइदिनुहोस् भन्नुभयो, फेरि पनि त्यसपछि फेरि उहाँले भन्नुभयो फेरि पनि 10वटा पठाइदिनुहोस् नाना भन्नुभयो, फेरि पनि मैले पठाइदिएँ, 3 दिनमा पाइहाल्नुभयो। अनि उहाँलाई मैले जम्मा 24वटा मैले पुस्तक पठाएको थिएँ र त्यसमा चाहिँ उहाँले 24वटा पुस्तकको जम्मा 18,000 पुस्तक हुन्थ्यो होइन, तर उहाँले चाहिँ त्यतिको चाहिँ 45,742 रुपियाँमा चाहिँ उहाँले चाहिँ यो सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ म वाचन गरेर सुनाउँछु, किनभने चाहिँ सधैँ हामीले चाहिँ यस्तै मैले मेरो कामबाट गर्ने गरेकोले गर्दाखेरि म फलो गर्न चाहन्छु। अनिता अचङ्बोले नेत्रकुमारी लाउती एउटा पुस्तकको $150, अस्तकला गुरुङ एउटा पुस्तकको $100, बिकी याका $100, जया गुरुङ $100, छत्र लिम्बू $100, मुना गुरुङ $100, मायापुन मगर $100, शान्ति सन्ताल $100, दिनेश राई $100, निर्मला, यो सबै एउटा एउटा पुस्तक है, निर्मला लिम्बू $100, यानी पुन मगर $100, भारती गुरुङ $105, यमुना शर्मा सोम गुरुङ $121, कुमारी लिवाङ $100, शर्मिला लिवाङ $100, कमला लिङ्गदेन $150, अनि फुङलिवा लिम्बू $200, कविता वानेम $200, निवा रोशन ग्याक्सु $110, नेत्रजङ आङबुवाङ $100, $100 जम्मा गरेर उहाँहरूले चाहिँ हङकङ डलर $224 भएको थियो। त्यसको चाहिँ जम्मा 2486 डलर, यसको चाहिँ 45,742 डलर भएछ। र मैले पुस्तक र डेलिभरी गरेर चाहिँ 21,500को थियो र जम्मा रहेको चाहिँ 24,242 रकम चाहिँ म यो रकम चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। ल हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर उठेर
र जुन हामीले हाम्रा
जम्मा कति हुन?
जम्मा कति हजार टोटल भन्नु वाचन
40,000।
21,000 यहाँ कति छ?
उहाँले राख्छ
त्यहाँ
21,000।
हिसाब राख्छ।
24,242, 24,250 छ।
त्यहाँ चाहिँ अहिले चाहिँ
हजुर, यो पुस्तक है, यो चाहिँ त्यसको चाहिँ पुस्तक दिनु पर्दैन, हजुरले हङकङदेखि पठाउनु भएको हो होइन। जम्मा यो 24, अब अस्ति नै 18,000 त मैले तिरिसकेको छु होइन। यो चाहिँ उहाँहरूको चाहिँ बेचारे गर्नुभएको छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
फेरि हाम्रो चेली समला साम्पाङले पनि केही सहयोग लिएर आउनुभएको छ, अमेरिकाबाट आएको छ भने चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो समला बहिनीलाई नै भन्नुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, हाम्रो आदरणीय दाई अमेरिकामा हुनुहुन्छ हिमाल दाई। अनि उहाँले चाहिँ अस्तिदेखि नै उहाँ महावीर पुन सरको बुक चाहिँ लिएर 20वटा लिएर तपाईँले ट्युसन टोलीलाई चाहिँ बाँडिदिने भन्नुभएको थियो। त्यही भएर आज बुक लिँदैछु। उहाँ दाईलाई धन्यवाद दिन चाहन्छु।
20, 1, 21।
21वटा जम्मा, एउटा चाहिँ कुरियर गरेर पठाइदिनु पर्नेछ उहाँलाई। उहाँले 20वटा चाहिँ ट्युसन टोली हुनुहुन्छ नि, फिनिसिङ टोलीलाई दिनुपर्ने भयो बुक चाहिँ। एउटा चाहिँ यहाँ त्यो चाहिँ उहाँलाई कुरियर गरेर पठाइदिनु पर्नेछ। र दाईलाई हजुर हिमाल राई, अनि छोराको नाम चाहिँ निमसुङ राई, हजुर
हिमाल राई
नेप्सुङ है
नेपसुङ राई दाजु, हजुर
नेप्सुङ राई।
कुन देशबाट बहिनी?
अमेरिका
अमेरिका।
अमेरिकाबाट।
अनि उहाँलाई चाहिँ यो कुरियर गरेर पठाइदिनु पर्ने, 20वटा चाहिँ यहाँ ट्युसन टोलीले बाँडिदिनु पर्ने छ। र उहाँ दाजुलाई ट्युसन टोलीलाई भुरी भुरी धन्यवाद। अब लिइसकेँ। हिमाल दाजु, अनि छोराको नाम चाहिँ
हिमाल राई।
नेप्चुङ हो, नेप्चुङ।
नेप्सुङ, हजुर हजुर।
उहाँ त हाम्रो हरेक अभियानमा सबैभन्दा धेरै सहयोग गर्ने दाता हुनुहुन्छ।
उहाँले यहाँ मात्रै होइन कि शून्य पारङको डोनेसन टिकटदेखि थुप्रो थुप्रो गर्नुभएको छ। अनि त्यही भएर उहाँ हाम्रो दाइले मुरी मुरी धन्यवाद, त्यति नै भन्न चाहन्छु म चाहिँ।
ल हुन्छ, सम्पूर्ण टिमबाट हाम्रो हिमाल दाजुलाई हार्दिक सलाम गर्न चाहन्छु।
अनि उहाँ हाम्रो
र अब फेरि कार्यक्रमको अब अन्त्यमा छौँ। हामी कार्यक्रमको जस्तो सिचुएसन क्रिएट हुन्छ त्यस्तै त्यस्तै हामी ह्यान्डल गर्दै जान्छौँ होइन।
दाजु लगाइदिनु पर्ने
कुनै पूर्व प्लानिङ के हुँदैन, हाम्रो चाहिँ सिचुएसन अनुसार चल्छौँ। त्यो भएर संसारभर हेरिराख्नु भएको दर्शकले चाहिँ के कार्यक्रम गरेको होला भन्छन् होइन न, तर हामी चाहिँ सिचुएसन जस्तो क्रिएट हुन्छ त्यसलाई त्यस्तै ह्यान्डल गर्दै जान्छौँ होइन। अबको अन्तिममा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले केही शब्द राखिदिनुमा हार्दिक चाहन्छु। आदरणीय समीर तामाङज्यू।
बसेर भन्नु।
बसेरै हुन्छ, बसेरै हुन्छ।
ल सबैजनालाई नमस्कार। अनि सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीहरू र हाम्रा शुभचिन्तकहरूदेखि लिएर सबैजनालाई, हाम्रो नेपाली भाषा बुझ्नुहुने सुन्नुहुने सबैजनालाई एकमुष्ट गर्न चाहन्छु। नमस्कार। डाक्टर महावीर पुन दाजु धरानमा आउनुभएको आज 25 दिन पुरा हुँदैछ होइन। 25औं दिनमा आज उहाँलाई विशेष गरेर धरान नगरवासीले यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ भनेर जो एउटा चेतना थियो, त्यो चेतनालाई आज तपाईँहरू सबैजनाले आज व्यवहारमै उतार्नु भएको छ, व्यवहारमै परिणत गर्नुभएको छ। र यो पुस्तक बिक्री वितरण गर्ने अभियानको विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको एन्टायर टिमको चाहिँ संलग्नता थियो र यसमा मेन भूमिका म आफै अध्यक्ष भएको कारणले गर्दाखेरि मैले यो अभियान चाहिँ नि तपाईँको अगाडि बढाएको थिएँ। यसमा सबैभन्दा धेरै सहयोगहरू तपाईँहरू सबैजनाले आएर गर्नुभएको छ। हाम्रो शिवनाना लगायत हाम्रो सबैजना जतिजना हुन्छ, हाम्रो समला दिदी यहाँ जति अब सबैजना नाम नलिँदाखेरि सबैजनाको फेरि लिँदा धेरै उयो होला, सबैजना लाग्नु भएको छ। र त्यो समय फेरि एउटा कुरो के भनेदेखि मलाई चाहिँ फेरि यहाँ टोटल रूपमा इन्भल्भ गराउनको लागि चाहिँ यता सहयोग गर्न मिल्नका लागि फेरि सहयोग गर्ने हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि अभियानहरू अहिले मेयर साहबले चाल्नु भएको अभियान छ, त्यो अभियानमा मैले कुनै पनि अभियानमा म खासै इन्भल्भ हुन पाइनँ। कारण थियो मैले यता मेन लिड गर्नुपर्ने, अनि त्यो सबै अभियानमा फेरि लिड गर्नुहुने तपाईँ हाम्रो सबै स्वतन्त्र नागरिक समाज अभियानका सबैजना अभियन्ताहरू हुनुहुन्थ्यो। त्यो भएर मैले तपाईँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने मैले मात्रै गरे भने होइन, तपाईँहरू सबैले ठाउँ ठाउँमा सबैजनाले गरियो कि अभियान, हाम्रा सबै कामहरूमा त्यहाँ तपाईँहरूले साथ दिनुभएको थियो र मैले यहाँ फुल समय पाएँ र गरेँ। र यो भनिराख्दाखेरि अब हतार छौँ अलिकति, अब इटरीतिर तर्फ जाँदैछौँ, तर यो भनिराख्दाखेरि चाहिँ मलाई एउटा चिज चाहिँ क्या एकै दिन पनि नबिर्साइकन अहिले 24-25 दिनसम्म सघाइरहँदाखेरि एउटा अनुभव चाहिँ मलाई सुरुमा एउटा साथीले मलाई एउटा भिडियो पठायो क्या, त्यो भिडियोले मेरो मन यति रुयो यति छोयो कि है, त्यो भिडियोले कस्तो खालको एउटा सन्देश दिइरहेको थियो भने यो राज्य सत्ताले आज उहाँ जस्तो व्यक्तित्वलाई मैले उहाँलाई सुनाएँ पनि, तर यो एउटा तितो यथार्थ कुरा आज यो मिडियामा बोल्दाखेरि अलिकति मान्छे हरेक दाजुले भन्छ हरेक चिजको जन्म मृत्यु हुन्छ, एउटा आउँछ जान्छ भन्नुहुन्छ, यो देश पनि आउँछ जान्छ, देश पनि बन्छ मर्छ भने जस्तै मानिस पनि सधैँभरि तपाईँको चाहिँ अजम्बरी त छैनौँ नि त। एक दिन मान्छे मरिन्छ, एक दिन तपाईँको मर्नुपर्छ सबैजना, यो तितो यथार्थलाई हामीले स्वीकार्नु पनि पर्छ। तर त्यो भइराख्दाखेरि मलाई यस्तो एउटा म्यासेज आयो, एउटा यस्तो भिडियो आयो कि एउटा चाहिँ नि डाक्टर महावीर पुनको एउटा परिकल्पनामा रहेको एउटा तपाईँको मृत्यु परान्त चाहिँ कस्तो गर्छ त यो राज्य सत्ताले भनेर एउटा भिडियो आयो क्या। त्यो भिडियो अहिले मैले सार्वजनिक पनि गरिनँ, भनिनँ पनि। त्यहाँ चाहिँ के थियो भने आज डाक्टर महावीर पुन जस्ता यस्ता महान व्यक्ति यस्तो उस्तो है यति धेरै सहयोग गरे, यो गरे त्यो गरे भन्दै आज यो राज्य सत्ताले यति धेरै ठुलो ठुलो गुणगान गाउनेछ, राष्ट्रिय झन्डा झुकाउनेछ, अनि छुट्टी गर्नेछ, यो गर्नेछ त्यो गर्नेछ, तर अहिले उहाँ जीवित हुँदा चाहिँ कसैले पनि सहयोग गर्दैन फेरि भनेर चाहिँ यस्तो खालको मेसेज आएको थियो क्या। अनि त्यो मेसेज चाहिँ फेरि भिडियो बनाएर चाहिँ क्या, अनि त्यो भिडियोले मलाई यति मन छु, यति मेरो मन पनि यति धेरै रुयो, तर एउटा छोरा मान्छे हो, आँसु झारेर रुएर हिँड्न सक्दिनँ, तर मेरो रौँहरू खडा भयो क्या त्यतिखेर। उहाँ जस्तो जीवित व्यक्तिलाई मैले यदि साँच्चै नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भने उहाँ हुँदाखेरि, उहाँ जीवित हुँदाखेरि नै गर्नुपर्छ हामी सबैजनाले। र उहाँलाई नै यतिखेर सम्मान गऱ्यो भने आउने पिँढीले पनि गर्छन्। मृत्यु परान्त गरेको सम्मान त्यो भनेको त एउटा देखावटी जस्तो मात्रै हुन्छ, जुन चिज चाहिँ त्यो भिडियोमा परिकल्पना गरिएको थियो। अनि त्यस्तो नहोस् भन्ने खातिर पनि के हो त भन्दाखेरि दिन रात दिन रात नभनिकन लाग्यो। र आज धरानी जनताले एउटा सचेत नागरिकको सर मात्रै नभएर आज विश्वभरि छरेर रहनुभएका सचेत आम नागरिकले धरानबाट चाहिँ धेरैभन्दा धेरै पुस्तक किनेर आफ्नो गाउँघरमा पनि पठाउनु भयो क्या। यो अभियानले त्यति धेरै सार्थकता पनि पायो। त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरो चाहिँ म फेरि कसलाई पनि धन्यवाद दिन चाहेँ भने आज यो अभियान लिएर दाजु चाहिँ मेची महाकाली आइरहँदाखेरि आज मैले पनि बुझेको थिइनँ क्या यो तपाईँको चाहिँ नि प्रविधि बिना चाहिँ यो देशको समृद्धि हामी परिकल्पना त के अलिकति सोच्न पनि सकिँदैन रहेछ, खोज अनुसन्धान प्रविधि बिना चाहिँ जुन कुरा चाहिँ हाम्रो मेयर साहबले पनि धेरै चिज भनिरहनु भएको छ। यहाँ आविष्कार केन्द्रै खोल्ने हाम्रो चाहिँ नि मेयर साहबले बजेट पनि छुटाउनु भयो। त यो कुराहरू गरिरहँदा के लाग्छ भने हाम्रो प्रविधि बिना खोज अनुसन्धान बिना देश समृद्धि छैन, जुन चिज चाहिँ आज यी हाम्रा माथिल्लो तहका नेताहरूले बुझेनन्, आज बुझ्न चाहेन, बुझेन, बुद्धि पुगेन, तर हामीले चाहिँ बुझ्ने मौका पाइयो के। र तपाईँ हामी सबैले चाहिँ यो चिजलाई बुझ्ने मौका पाइयो। कारण के थियो भन्दाखेरि त्यो राज्यले उहाँलाई सहयोग नगरेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हरेक नकारात्मकको नि एउटा सकारात्मक पक्ष हुन्छ भने जस्तै आज दाजुको यो जीवनलाई हेरेर यति धेरै एनर्जी आउँछ, यति धेरै शक्ति प्रदान हुन्छ कि आज उहाँ 70 वर्षको उमेरमा यसरी तपाईँको चाहिँ कुनै दिन थाके, कुनै दिन मलाई थाक्नु छुट छैन, मैले आइया भन्ने आथा भन्ने छुट छैन, त्यो भनेर के हुन्छ पहिला कुरो भनेर भन्दाखेरि मैले चाहिँ किन नगर्ने त्यसो भए भनेर चाहिँ म निरन्तर लागिराखेँ। अनि हाम्रो टिम सबैजना लागिराख्नुभयो, तपाईँहरू धेरैजना अभियानमा हामी ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो सेक्टरको अभियानमा लागिराख्यौँ र आम धरानीले यति धेरै माया गरिदिनु भएको छ। मलाई एउटा चिज भावुक पनि बनायो, तपाईँले नि हेर्नुभयो, आज सुन बिचरा उहाँ दिदीले सुन उहाँले खोलेर दिनुभयो होइन, त्यो पललाई हामी सम्झिँदाखेरि पनि एक प्रकारले होइन यो देशलाई कसको खाँचो छ त तपाईँ हामीले बुझ्न आवश्यक छ क्या। यो देश त सबैले बन्दा फाइदा थियो, तर केही मान्छेले यो देश सधैँभरि आज गुमराहमा पारेर यसरी चाहिँ हामीलाई जहिले तपाईँको दुःख दिइराख्ने यो चाहिँ काम भएन। र यो देश सबैजनाको हो, साझा हो, बनोस् भन्ने एउटा हामीले सोचेका छौँ र सबैजनालाई अनुरोध पनि छ। तपाईँहरू धेरैजनाले छैन, दाइले यति मात्र भन्छ, सानो सहयोगले एउटा तपाईँको 30 वर्षदेखि मरेको एउटा तपाईँको फ्याक्ट्रीलाई हामी जीवित गराउन सक्छौँ 750ले। यो देशलाई दिने हाम्रो चाहिँ नि कल्चरको विकास होस्, हामीले सम्मान गर्ने अथवा हाम्रो पनि सबैजनाले सहयोग गर्ने एउटा यो देशलाई मेरो पनि खाँचो छ भन्ने एउटा चेतनाको विकास गर्नका लागि उहाँ वास्तवमा भन्यो भने पुस्तक मात्रै बेच्नु भएको छैन, उहाँले चाहिँ यो देशलाई हामी सबैजनाले सानो सानो सहयोग गर्नुपर्छ भनेर त्यो अभियानमा जुट्नु भएको छ भन्छ। तर आज हरेक मान्छेलाई बुझाउँदै हुनुहुन्छ र यो अभियानमा सबैजना मेची महाकालीका सबैजनाले सहयोग गर्नका लागि पनि अपिल गर्न चाहन्छु। अब हामी त यहाँ धरानमा मात्रै सघायौँ, हजुरहरूले जहाँ छ जुन ठाउँमा हुन्छ जसरी पहिला पनि सहयोग गर्दै आउनु भएको छ त्यसरी नै तपाईँहरू ठाउँ अनुसार तपाईँहरूले चाहिँ नि सबैजनाले यसलाई कुनै राजनीति कुनै एउटा तपाईँको चाहिँ नि इस्यु नबनाइकन यसलाई चाहिँ एउटा स्वतःस्फूर्त रूपमा अभियानको रूपमा यो देश निर्माणमा होइन जाति धर्म भाषा वर्ग नस्लभन्दा माथि उठेर चाहिँ तपाईँको चाहिँ नि यो अभियानमा सबैजनालाई सामेल हुनको लागि म आह्वान गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङजीलाई।
अब
अब
दाइले के राख्नुहुन्छ?
कुन्दन दाईबाट गराउने छु लास्टमा। त्योभन्दा पहिला हाम्रो वैज्ञानिक तथा हाम्रो डाक्टर महावीर पुनज्यूलाई धरानमा हामीसँग 25 दिन हामीसँग सहकार्य गर्नुभयो। हाम्रो त उहाँसँग एकदम स्वर्णिम यात्रा रह्यो र उहाँलाई कस्तो के भयो भने दुई शब्द मात्र राखिदिनु म आदरणीय हाम्रो डाक्टर महावीर पुनज्यूलाई अनुरोध गर्दछु।
ल धन्यवाद। अब धेरै कुरा भन्न चाहन्न र धन्यवाद चाहिँ दिन चाहन्छु। धन्यवाद पनि मैले त्यति धेरै खर्च गर्दिनँ है, त्यो कहीँ पनि गर्दैन त्यस्तो धन्यवाद भन्ने शब्द चाहिँ म धेरै खर्च गर्दिनँ। तर आज धरानलाई चाहिँ केही धन्यवादको शब्दहरू चाहिँ खर्च गर्न चाहन्छु। किनभने अब 10 दिन जति लाग्छ होला धरानमा भन्ने चाहिँ मेरो मोटामोटी अनुमान थियो। 10-12 दिन जति लाग्छ होला। त्यसपछि मैले इटहरीतिरको मान्छेलाई पनि त्यही भन्थेँ, ल धरानमा अब आइपुग्यो, इटहरीतिर अब 10-12 दिनमा आइपुगिन्छ भनेर भन्थेँ। तर धेरै दिन लाग्यो, धेरै दिन लाग्यो। एउटा चिज चाहिँ बर्बाद भयो, समय चाहिँ बर्बाद भयो होइन, किताब पनि बर्बाद भयो है, धेरै धेरै गयो। अब त्यो बर्बाद हुने चिज हो, बर्बाद भएकै राम्रो हो होइन। त्यस कारणले ल सबैलाई अर्को कुरा के हो भने प्रगति चाहिँ हेर्दै जानु होला। यो भोलि चाहिँ त्यो कारखाना चाहिँ चलेको छ कि चलेको छैन, के गरेको छ, कस्तो भएको छ, कि बन्दै भयो कि चलाउनै सकेन कि भन्ने कुराहरूको जुन प्रगति छ, प्रगति चाहिँ तपाईँहरूले हेर्दै जानु होला। र मोटामोटी अब धरानमा कति किताब बिक्यो भन्ने कुरा बेलुकासम्म जोडजाड गरेर त्यसको चाहिँ किताब 13,000 नाङ्छ होला, नाग्यो होला भन्ने छ।
13,500 त अघि भइसक्यो भन्दैछ।
होइन, 13,000 नाग्यो होला भन्ने त म अहिले नभनौँ, बेलुकासम्म चाहिँ 13,000 नागेर 14,000 कतिसम्म भन्ने कुराहरू म चाहिँ बेलुका भनौँला। यही हो मेन कुरो। र त्यो भनेको अब जिल्ला स्तरीय हिसाब गर्दाखेरि फेरि जिल्लाको पनि हुन्छ। अब सुनसरीमा त अझै अरू ठाउँ पनि बाँकी छ। धरानमा कति, सुनसरी जिल्लामा कति भन्ने कुराहरू त्यो पछि रिपोर्ट गर्दै गरौँला, हेर्दै गर्नु होला। ल अब ढिलो पनि भयो, साह्रै ढिलो भयो, अलिअलि पनि होइन, साह्रै ढिलो भयो।
म कुन्दन दाजुलाई सम्मान पनि गर्ने होइन,
दिएर त उहाँ इटहरी चोकमा चाहिँ किताब बेच्न सुरु गर्नुपर्ने हो, तर यहीँ छ अहिलेसम्म।
म अलिकति दाजुलाई सोध्नु पर्यो के छ।
ल
ल
एकछिन
होइन
एकछिन बस्नु न,
यहाँ उहाँले समापन गरिदिनु लाग्छ।
म अलिकति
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 ए
थोरै
म अलिकति उहाँलाई सोध्न चाहन्छु।
एक मिनट, अब यो कुरा ल्याएर
म अलिकति कुन्दन दाजु एकछिन
एकछिन अहिले एकैचोटि सुरु गरौँ,
फेरि म भुल्छु क्या, एकछिन फेरि म भुल्छु अहिले म गरिहाल्छु।
डाक्टर साहबलाई म अलिकति सोध्नु पर्यो। यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ,
समापन गरिदिनु।
डाक्टर साहबलाई म अलिकति सोध्नु पर्ला।
सहनु दाइ, समापन भएको छैन कि?
उहाँले समापन गर्ने हो नि त, त्योभन्दा पहिले मैले सोधेँ थोरै। डाक्टर साहब, आज तपाईँ मेचीदेखि महाकालीदेखि मेचीको दौडानमा, महाकालीदेखि मेचीको दौडानमा हुनुहुन्छ।
फेरि धरान कस्तो लागेको चाहिँ नभन्नु है।
गर्दै गर्दाखेरि यत्रो तपाईँले देशको खातिरमा र राज्यले बन्द गरेर राखेका एउटा मारिसकेको उद्योग, यो अहिले कृषि औजार कारखाना चाहिँ रसियाले बनाइदिएको पञ्चायतकालमा, मलाई यति कुरा थाहा छ। र आज तपाईँले यति साह्रो मेहनत गरेर देशको सम्पत्ति जोड्दै हुनुहुन्छ। तपाईँ अहिले आज 71 वर्षको उमेरमा हुनुहुन्छ, अब वृद्ध हुँदै हुनुहुन्छ भने भोलि यो अहिलेको हामीले आश मरेका राज्य सत्ताले यदि तपाईँको नेक्स्टमा के गर्ला जस्तो लाग्छ र यसको के गर्नुहुन्छ, यसको पछिको व्यवस्था? हजुर मरेर गए तापनि यो अहिले तपाईँले दुःख गरेर आर्जेको फ्याक्ट्रीलाई कसरी जीवित राख्ने यसको बाटोहरू अपनाउनु भएको छ, यति भन्न चाहन्छु।
त्यो भविष्यको कुरा नबोलेको राम्रो।
धन्यवाद। हजुर
भविष्यमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू त्यो अब ज्योतिषीले चाहिँ बोल्छ होइन, ज्योतिषीले चाहिँ तेरो भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर ज्योतिषीले बोल्छ नि,
हजुर हजुर
त्यो ज्योतिषीले बोले जस्तो चाहिँ गर्नु हुँदैन।
हजुर
अब भविष्यमा चाहिँ यो कारखाना चाहिँ सरकारको हुन्छ, तर कहिले हुन्छ कसरी हुन्छ त्यो चाहिँ अहिले थाहा छैन।
हजुर
किन भविष्यमा सरकारको हुन्छ भने अहिले पनि सरकारकै हो, यसमा हाम्रो नाम साम केही लेख्ने कुरो पनि आउँदैन, हामी लेख्दा पनि लेख्दैनौँ।
हजुर, सरकारकै।
यो कारखाना हामीले चलाएको हाम्रो हुनुपर्छ भनेर त्यो चाहिँ त्यो जबरजस्ती लुटेर पनि हामी लिँदैनौँ।
हजुर,
त्यस कारणले भविष्यमा हुने कुरा भएरै छाड्ने कुरा के हुन्छ भने यो सरकारको हुन्छ र यो हामीले सरकारलाई चाहिँ हस्तान्तरण गर्छौँ। तर कहिले हस्तान्तरण भन्ने कुरो अब सरकारले जहिले ढङ्ग ल्याउँछ तहिले चाहिँ हस्तान्तरण हुन्छ।
धन्यवाद। अब दाजुले
यो पहिलो डाली मैले समापन गरेको स्वतन्त्र नागरिक समाजको तर्फबाट सबैलाई, सल्लाहकारको तर्फबाट सबैलाई नमस्कार। म एउटा कुरा उहाँ जस्तै लामो कुरा गर्न चाहन्न, तर उहाँ जस्तो व्यक्तिलाई हामी स्वतन्त्र नागरिक समाजको हामी संस्थाले र हर्क साम्पाङको एउटा केही ढुङ्गा मात्रै बोक्छ भन्थ्यो, तर हामी ढुङ्गा चाहिँ बोक्दैन रहेछौँ त। यस्तो देश चलाउने संसार चलाउने मान्छेलाई सम्मान गऱ्यौँ, धेरै किताब बेच्यौँ है। यहाँ कति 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 कुरा आउँछ, उहाँहरू सबैले भनिसक्यो, फेरि भन्छु, फेरि अर्को कुरा आउँछ। त्यसले गर्दा केही गर्नु चाहन्न, यत्तिकै यसमा मेरो सक्नु के भन्छ यसलाई समाप्त गर्न चाहन्छु। र म यो चाहिँ उहाँलाई यो है, अब म त्यति जान्दिनँ, सच्याएर भनिदिनु होला है। ल
बुझिदिनु होला।
ल, जसले खाता दिएको छ भने उहाँलाई ल
मलाई
किन यस्तो मौका पाइँदैन क्या, त्यसले गर्दा।
ल
अब बिदा गरौँ हामी पनि।
ल बिदा गरौँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला स्वतन्त्र नागरिक समाज धरान कार्य समितिले चाहिँ नै
ल अब हाम्रो डाक्टर साहबलाई ल धन्यवाद आइदिनु भयो। र यता अब धेरै जोस जाँगर के नभए के एक सुको नभए
विदाई गर्दै हुनुहुन्छ उहाँहरूले। आज
समीर भाइ लिनुहोस् है।
पनि कृषि औजार कारखाना सञ्चालन लाउनु भयो।
लाउनुहुन्छ
यो चाहिँ हाम्रो ल स्वतन्त्र नागरिक समाजको हाम्रो अध्यक्ष एकदम यति दिनरात खटेछ, हाम्रो स्वर पनि भाँसिएको छ।
25 दिन भयो अनि मैले त एउटा मात्रै लिएको।
माया यहाँ अगाडि
तपाईँ जानु न।
यहाँ आउनु न यहाँ।
समाज
लु तपाईँले पुस्तक पाउनुभयो? ए ल
नजाऊ कि अहिले यहाँ।
अलिकति अलिकति थोरै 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 ल
यो चाहिँ अब
ल सम्पूर्ण दर्शकवृन्द, अहिले यति बेला डाक्टर साहबलाई चाहिँ यति बेला यहाँबाट चाहिँ नै विदाई गर्ने कार्यक्रम भइराखेको छ र भर्खरै योभन्दा अगाडि नगरपालिकाबाट चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ लगायतका टिम नगरपालिका होल टिमले चाहिँ नै भर्खरै मात्रै विदाई कार्यक्रम गर्नुभएको थियो भनेदेखि यति बेला यो ग्रिन टीमा पनि स्वतन्त्र नागरिक समाजले चाहिँ नै विदाई गरिराख्नु भएको छ र उहाँको किताबहरू अझै पनि किन्ने क्रममा हुनुहुन्छ।
डाक्टर साहब यो एउटा उहाँलाई यता आउनु न मिडिया।
देश विदेशमा रहेका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नै
लुङ्गियो नगर्नु, अब हाम्रो यात्रा जारी छ।
यहाँ रहेका जति पनि कार्यमा चाहिँ
हामी छुँदैछौँ होइन, हामी बाँचुन्जेल संयुक्त भएर हामी हेर्न चाहन्छौँ। हामी यो अभियान जारी राख्छौँ। तर म एउटा तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने यो अहिलेको राज्य सरकारले के भन्न चाहनुहुन्छ भने एउटा मात्रै शब्द,
सहभागी भइराख्नु भएको हुन्छ।
हिरा सर यता आउनु, आउनु हिराजी आउनु ल।
यो राष्ट्रप्रेमी जनताहरूलाई तपाईँहरूले गुरिल्ला बनाउने यो चाहिँ चेष्टा चाहिँ नगर्नु होला। भोलि यो देश बनाउने, यो राष्ट्र बनाउने यो आम राष्ट्रप्रेमी जनताहरू भोलि गएर गुरिल्ला भयो भने त्यो राज्य सत्ता चलाउने जुन तस्करहरूको हालत के हुन्छ त्यो चाहिँ सोचिदिनु होला, सुध्रिनु होला भनेर यहाँबाट म आह्वान गर्न चाहन्छु।
हिरा सर यता आउनु।
धन्यवाद।
मेरा साथ यता दिएन हाम्रो हिरा सर, उहाँको त प्रेम मात्रै भएको छैन।
फोटो खिचिदिनु भयो?
अलि यता बस्नु, उहाँसँग आउनु नै एकदमै खास सल्लाहमा हिरा सरलाई पनि धेरै thank you.
मेरो पठाइदिनु, म यहाँ नाम अग्निको नाम।
सहकार्यको लागि।
ले एउटा मात्रै ल्याइयो भाइलाई चाहिँ भएन है। ल अब यतिन्जेल धरान।
ल यति बेला स्वतन्त्र नागरिक समाजबाट यो सम्मान कार्यक्रमको खदाले यति बेला उहाँको चाहिँ यो गलामा परिराखेको छ सम्मान।
हाम्रो।
हाम्रो अन्तिम तिनजनाको है।
ल thank you so much, धेरै धेरै धन्यवाद।